कस्तो छ अङ्कल बाटो? हिँड्न गाह्रो छ कि होइन? हुनै दिएन त यार, झरेर धकल्छस्। नाच ल, नाचो गाइस। बाइक साइको जस्तो बाटो हो त वे। योमै हाल्दो नि। अब नाच्छ फेरि बाइक। मौलाको जान भने माथि डाँडा छ, त्यहाँ डोजरले बाटो खनिरहेको रहेछ। अब के गर्ने त, क्या करे थत्तेरी यार। गएर हेरौँ न, माथि चाहिँ बिग्रिरहेन होला नि। अब गइन्छ ल गाइज हो, हेरौँ let's see. बाटो टिप्नमा पनि बिग्रिरहेको रहेछ, यो माथि पनि बिग्रिरहेको छ भनेपछि झ्याप हुन्छ। गइरहेछ नि माथि। तिम्रो तल ढुङ्गा छराइदिएला फेरि हाम्रो लाग्ला के? हुन पनि सक्छ यस्तो। एउटा स्पिड चाहिँ यहीँ रोकेको छ है, के भन्छस् र? होइन, फर्किन लाग्छ नि। अँ बनाएछ यार। अब मैले पानीको भरोसा छैन, माथि लेकमा छुन लागिसक्यो। त्यही हो, अब हिँड्न चाहिँ मन्दिर छ, सर्टकट जान लागि यो। अनि उमेशहरू चाहिँ राम्रो रनिङ पनि जान्थे अरे क्या, यो नगएको धेरै दिन भयो अरे, थाहा पाउन्न अरे बाटो कस्तो छ भनेर। फर्किन लाग्यो के हो आँट्यो खै म चाहिँ के हो के हो, बाटो ठुलो त छ नि, मस्त काटिन्छ नि। मसँग गएको छैन नि त मौलाकोट, त्यही भएर भनेको ल गाइज हो। अब चाहिँ हाम्रो चाहिँ लाग्नुपर्ने हुन्छ। एक गियरमै म चलाउँछु किनभने उकालो छ नि त। दुईजना छ मान्छे, उमेश होला 60 किलो, म 52-53 किलो। बाटो त यस्तै खतरा पो रहेछ। दुई गियरमा तान्छ, तान्दैन। बुलेटले पनि एकै गियर हान्नु पर्ने। मुकुट आइरहेको छ ल गाइज हो। के हो, बनाइरहेको छ कि के हो बाटो? धेरै कन्फ्युज चाहिँ भइरहेको छ ल मलाई चाहिँ। तिन चारवटा बाइकहरू बाटो छैन? लौ गाडी बाटो बनाइरहेको भनेपछि होइन? फर्किने हो?
सोध्नु त्यो अङ्कल। बाल।
के भन्छ? अब फेरि न्युट्रल जान्न कि माथिदेखि फालिरहेको छ है, माथि फाल्न फालिरहेको छ, पहिला लहर लाग्यो यार। माथिसम्म कस्तो छ अङ्कल बाटो? हिँड्न गाह्रो छ कि होइन? गाह्रो छ हिँड्न रहेछ। चाहिँ हेर्न सक्छु होइन, मस्त बनाइरहेको छ क्यारे बाटो। त्यही यो माथि चाहिँ नबिग्रियोस्, हिँड्न चाहिँ तल जाकिन जस्तो बाटो रहेछ क्या यार। हाम्रो चाहिँ पाहाडदेखि यता आइदिउँ, माथि चाहिँ बाटो राम्रो छ अरे सोधेको, त्यही हो है। म चाहिँ माउन्टमा लगाएर अब हिँड्नुपर्ने हुन्छ। अब बाटोमा अहिले यस्तै छ, माथि झन् कस्तो बनायो होला है, त्यही भनिरहेको छ केटोले। म चाहिँ अहिलेसम्म गएकी छैन एकचोटि पनि नै। अब एक गियरमा हालेर जानुपर्ने हुन्छ। तलै ठाउँ चाहिँ ह्वात्तै जाला जस्तो रहेछ, तर आउँदाखेरि बनाइहाल्छन् भन्छ होइन। सब पानी नआओस्, त्यो छाता रेनकोट केही छैन, प्लस म बिमारी छु कि रामेको नाति झन् बिरामी भएको बेलामा होइन, पानी पर्दै भने रामेको नाति झन् बिरामी भइन्छ नि त। ओ my God. बाटो त तर सही ठुलो रहेछ है बाटो, यहाँ चाहिँ माटो गरेर रहेछ क्यारे, बनाइरहेको छ क्या।
ठाउँ बनाएर रहेछ है, बाटो बनाइरहेको रहेछ। अहिले आधासम्म त बनाइहाल्छ क्या। चिप्लिन सक्छ है। हुनै दिएन त यार, झरेर धकल्छस्, तल्दै जान्छ जस्तो ठाउँ रहेछ। नाच्ला नाचो गाइज बाइक। त्यो पावर त यति तरिका बाइक नाचो है गाइज, बबालै नाच्यो। हाइट नाचो नि बबालै, बाइक नाचो होइन बबालै। ठिक छ, अब चाहिँ आधी बाटोसम्म त आयौँ। अब हामीले अझै आएन माथि बाटो।
त्यही त आएछ आधी बाटो।
अब
सुरुवात भ्याएको मलाई।
पेट्रोल चाहिँ भर्खर चाहिँ सुरुवात भएको छ, मौलाकोटको बाटो भन्छ है। यतातिर बिग्रिया रहेछ, माथितिर चाहिँ राम्रै रहेछ। एक दुईवटा चिनियाको अङ्कलहरू हुनुहुँदो रहेछ है यतातिर, के गर्ने रे यो रामेको नाति बाटो बनाउने। त्यही यो तल चाहिँ एकछिन चाहिँ नाच्यो बाइक। त्यही त हो। अब यहाँदेखि चाहिँ हाम्रो जानुपर्ने हुन्छ गाइज हो, स्पिडमै नत्र तान्दैन क्यारे, स्पिड त हाल्नै पर्ने हुन्छ हौ। अहिलेसम्म दुईमा हानिरहेको छ क्यारे, अघि तल एकमा हान्ने गरा है, किनभने तानेन त, त्यही भएर अब फेरि एकमा हिँड्नुपर्ने हुन्छ गाइज हो। बाटो चाहिँ डेन्जरै रहेछ है, तर यो लर्किने होइन के, लर्किन्न नि त यो माटो, तल बनाइरहेको माटो चाहिँ लर्किन्छ, यो कालो माटो हो नि त, उयो ल्यान्डस्लाइड भयो रहेछ। अब पानी आयो भने भागिहाल्नुपर्छ, नत्र पहिराले च्याप्न सक्ने यहाँ सम्भावना बढी देख्छु मैले। हल्का लङमा कट हान्नुपर्छ ल, नत्र बाटो देखिन्न। त्यही हो, म चाहिँ लङै कट हान्छु सधैँ। अब माथि के हान्ने ठाउँ त बनाएको छ है, त्यहाँसम्म उयो माथि त्यहाँसम्म त म पनि गएको छु है। त्योभन्दा माथि चाहिँ मसँग गएको छैन, त्यो पनि आडीसँग गएको थिएँ म, त्यो हिँड्दा माथि पनि हिँड्दै बिहान बिहान केटो ट्रेनिङ गर्दाखेरि रनिङ हान्थेँ नि त, त्यही भएर त्यही थाहा छ मलाई। अब खुट्टा त यो खेजानले हिँड्नुपर्छ यस्तो बाटोमा होइन गाइस हो। हेर न कस्तो बाटो छ माथि। यहाँले फेरि उता भई मोड्नु पर्ने हुन्छ गाइस हो। यहाँ त के आन्टीहरू बस्नु भएको रहेछ। के रामेको नाति साइको जस्तो बाटो हो त वे, लुमै हाल्यो नि। अब नाच्छ फेरि बाइक। हाँ ढकल त हल्का फुल्का यो लङ राइड ब्याक आएर त गाइस सिधा चाकिने होला है तल्लो।
ब्याकमा ब्याकमा ब्याकमा। यता यता।
खोल्ची रामा लगेर यार बाइक हेर्छ। ल ल बस कहाँ हेर नि त्यहाँ कहाँ हालेर यार, यी यहाँदेखि हाल्छु भन्दा उतादेखि अघि होइन।
लङ बाटो काट्नुपर्छ र नि, सर्टकट त हुन्छ।
मैले यो घुम्ती छ भने देखेको थिएन नि खास भन्नुपर्दा। अब लङै काट्नुपर्ने अवस्था आउँछ क्या ल गाइस हो। हाम्रो कति टाइम अहिले? है हामी कति टाइम? आधी पनि आएन के भन्छ। यो चाहिँ रामेको नाति अहिलेसम्म आधी पनि आएन भनेर आयो मलाई। यहाँ ल्यान्डस्लाइड भइरहेको रहेछ अलिअलि भए पनि। यस्तोमा घुम्न आएछौँ गाइस हो हामीहरू। के गर्ने यो मौसममा त खासमा घुम्ने नै होइन पो, त्यही पनि देखाइदिउँ घोराही बजार घुमेको, प्लस म मौलाकोट अहिलेसम्म कति छ? भस्मै छ? कति छ र भस्मै भनेको? कता माथि हो? हो र। अब यहाँ चाहिँ अब दुई गियरमा कटान्छु भनेर म सान पनि खान्न ल गाइज हो, एकमै लगेर जान्छु म। रामेको नाति यो कटाइदिन्छु त्यो कटाइदिन्छु भन्दैन म। अबे बुलेट होस् भने कटाइदिए यार, ये यार दाइ यार, धोका नदे ल। कहिलेकाहीँ स्टार बन्ड घ्याच्चै भइदिन्छ कि किरा करायो क्या रामेको नाति। लोड पऱ्यो गाइज हो, मैले पेट्रोल अहिलेसम्म हालेको छैन। धारा पानी पहिला मौलाको तिन ठाउँ गयो कि पेट्रोल मैले अहिलेसम्म हालेको छैन। पेट्रोलले कति बचाउँछ है। Let's see. अब बाइक धेरै तात्यो भने फेरि यसको ब्रेक जान्छ कि, त्यही हो गाइज समस्या भनेको होइन। त्यही भएर मैले ब्रेक पनि हान्दिनँ योमा, अघिको ब्रेक मात्रै युज गर्छु, तलको ब्रेक युज गऱ्यो कि मुजी गयो सम्झे पनि हुन्छ है। त्यही त हो। यहाँ पनि ल्यान्डस्लाइड हुने सम्भावना देखेँ मैले। अब लङै कट हान्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ है गाइज हो। लङ कट्टा हान्ने रे जाकिने होला कि त झारीतिरमा। यहाँ चाहिँ चिप्लिन्छ क्या हो जस्तो लाग्यो। यहाँ चाहिँ रामेको नाति सूर्यको प्रकाश नपरेर हो कि यो ठाउँमा चाहिँ हल्का फुल्का पानीको जुन चाहिँ देखेँ मैले। इन्जिन किन टक टक गरिरहेको छ है, रामेको नाति सर्भिस गर्ने पनि भइगयो क्या। लु लु गाइज हो, लु अब चाहिँ आइयो जस्तो लाग्यो मलाई। नाचिला छ कि यो बेलामा यार। ओए कति आधी आयौँ हाँ कि तैँले पनि थाहै पान्नस्, कता आएन र?
सके।
ए सर्टकट पो छ, घुम्दै आइछि। यहाँदेखि भ्यू पनि बबाल देखिने रहेछ। भ्यू नहेर्ने गाइज हो, हामी भ्यू हेर्दैन, भ्यू हेर्ने चक्करमा तल गयो भने गयो गयो भेटिन्न मान्छे। यहाँ चाहिँ स्पिड ब्रेकर रहेछ गाइज हो। मेरो बुलेटले फेरि स्पिड ब्रेकर के मान्दैन कि, सस्पेन्सर कडा भएर होला सायद, अझै कडा हाल्ने मन छ, पैसै छैन यार। माटिने 4000देखि सुरु भन्छ सस्पेन्सर पनि, त्यही भएर म हल्का दोधारेमा परेको छु। हाँ के हेर भन्छ, म चाहिँ घुम्तीमा नघुम्ला जस्तो लाग्छ बड्डा मलाई त। कति सानो बड्डा, तलदेखि त ठुलो बाटो देख्थेँ मैले।
हेर हेर, त्यता माथि यस्तो भरिरहेको छ अनि बाटो सानो देखिन्छ।
बाटो चाहिँ ठुलो हो गाइज, हेर हेर ठुलो सबै यो सिजनै यही हो नि त र्यानीवाला, त्यही भएर मान्छे हिँड्ने जति भइरहेको छ नि झन् भेजा हुन्छ। ओ my God, view त माथिदेखि देखिन्छ होला कि भ्यू बबालै होइन गाइज हो। अनि हामी फेरि जति चाँडो त्यति फर्किनु पर्ने पनि हुन्छ, काम हुन्छ होइन गाइज हो। अब यहाँदेखि फेरि एक गियरमा झार्नुपर्ने हुन्छ। अब झर्दाखेरि कसरी झर्ने बट्टा, जाँदाखेरि त गइन्छ है। मलाई फेरि म चाहिँ जस्तो उकालो पनि होस् रामेको नाति जाँदाखेरि लगेर गइहाल्छु, आउँदाखेरि भेजा हो कि। ओए कहाँ यही सर्टकटको कुरा गरे जस्तैले
आउन
आउन आउन लागि हो र, यस्तो खतरा पो हो र।
बाटो देखेर ल माथिदेखि बल्ल टेर्छ आयो बट्टा। यहाँ हिट यस्तो भइरहेछ है खुट्टामा, बाइकको हिट है गाइज हो। अब यहाँदेखि फेरि घुम्टिने त होला। हेर्न न्युट्रलमा गएको छ फेरि बाइक। यो बाइकको फेरि रामेको नाति न्युट्रल जिन्दाबाद। घुम्टी होला भनेर माथि गियर घटाएको, घुम्ती त होइन, बाटो चाहिँ बवालै रहेछ। यो गियरमै जान्छ अब यहाँदेखि चाहिँ। फर्किँदाखेरि राम्रोसित फर्किनुपर्छ होइन गाइज हो। बाइक ढिक्किनु गयो भने त गयो गयो। No one can save my bullet bike. त्यही भएर राम्रोसित लग्नुपर्ने रहेछ। ओए त आएको बेला यस्तो बाटो थियो कि नै? त आएको बेला कि अस्ति नै यस्तो बाटो थियो कि नै?
मेन रोड हिँड्दा डाँडै डाँडै बाटो छ।
डाँडै डाँडा भयो, रनिङमा त मेन रोड रामेको नाति निक्लिनु पर्ने त।
रनिङ
मेरो त्यसो बाटो रहेछ गाइज हो। यस्तो बाटोले देखेर आफै र मुखदेखि निक्लिन्छ है। यो मेरो फल्ट होइन, बाटोको फल्ट हो। किन बनाउनन् बाटो? यो गियरमा चलाइरहेको छु क्यारे, 2-3 लिटर रामेको नाति पेट्रोल सकियो होला मेरो। यस्तो त लड्किन्छ यार गिट्टीमा त, झन् गिट्टीमै भर्या रहेछ नि त। गाइज हो गाइज हो गाइज हो गाइज हो। फर्किँदाखेरि कसरी फर्किने बड्डा है? आउँदाखेरि त आइयो, म चाहिँ फर्किँदाखेरि कसरी फर्किने? अब ढुङ्गा बिच बिचमा आएको छ है गाइज, ल्यान्डस्लाइड होइन। घर दाउरा बाटो वे वे बेटर छ नि योभन्दा त। बाइक पड्किन आँटिसक्यो गाइज हो। ओए कट्टा अब कट्टा माथि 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 कट्टा माथि ल त।
डाँडै पुग्ने रहेछ, डाँडो पुग्ने अझै
डाँडैसम्म बाइक जान्छ र जान्न होला त।
अब
अनि यहाँदेखि भ्यू देखिन्छ त, मौलाकोट त हो डाँडै होला त। म किन आएछु गाइज हो यो बाटो? घर दाउरा गइहाल्थेँ म। बाहिर यो घर दाउरा अन्त नजिक छ, बाटो घुमाउरो छ नि त। त्यो घन्टाको नजिक नजिक त्यसलाई बाटो यस्तो घुमाउरो छ।
घर दाउरा
अँ घर दाउरा वे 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 बेटर। अब कसरी फर्किने हो है? यहाँ मेरो आत्मा चिसिक चिसिक गरिसक्यो। बल्ल आइम लौ जा। यो चाहिँ के गाउँ रे? मौलाकोटको गाउँ। जस्सी गाइज फेरि यहाँदेखि मेरो बुलेट बेबीले दह्रो दुःख पऱ्यो होला होइन। यति सम्हाल बेबी है। बेबी भनेको छु मैले, धोका नदिउ ल। लड्किन्छ कि यस्तोमा फेरि। अब बाइक बस्नु रहेछ त। कता हो डाँडा भन्ने? हो त्यही हो डाँडा। यस्तोमा पनि चिप्लिन्छ है गाइज बाइक। म रामेको नाति जिन्दगीमा आउन्न अब मुला साग मौलाकोटमा म। हैजा लगाइसक्यो गाइज। योभन्दा रोल्पा जान्छु, थबाङ जान्छु, नयाँ टुक्ने कुन ठाउँ अरे त्यो थबाङको जलजला भन्ने ठाउँ देखाइदिन्छु। ल्यान्डसेप भयो रहेछ। यस्तो बाटो त म कहिले आउन्न अब। कता हो मुला? हो है कता हो? होइन म यहाँ त पात पनि छ, म यता ढुङ्गा पनि छ तपाईँ। I'm so confuse यार गाइज।
भने बिस्तार गर।
अन्डा फुट्यो मेरो, अन्डा फुट्यो। ओ योले सिधा गराम त जानेर अब माथि मेरो त यहीँ निक्लिएको त यार। स्ट्यान्डले अर्रा त जाला धिकमुनि यार, स्ट्यान्डले अर्रा न यार धिकमुनि जाला कि।
यहीँ गइयो साटो।
अँ यार कस्तो लर्को के यार, बाटो हेर न गाइस कस्तो छ। यहाँ चाहिँ हेलमेट लगाएको नदेखाएको जाला धिकमुनि।
जानु जानु।
एकछिन रेस्ट दिउँ न, डह्रो तात्या छ। अयामा
यो चङ्लाल बिस्तार गराइहाल्नु भने आँटोमा।
अया गाइज हो कता हो
उति डाँडा हो क्या त्यो, म उस मौलाको डाँडा, खास डाँडा त्यहाँ हो।
त्यो खासको धारा नजाम क्या हो यार, फर्किने यार। यस्तै बाटो होला माथिसम्म
अब त आइमा मलाई यति त्यति है।
गाइज हो। यहाँ हिँड्नै गाह्रो भयो। कहाँ लाग्यो र बड्डा मलाई योमा लाग्यो ट्याङ्कीमा फलामै फलामको गाइजहरू।
यसमा टेप 25 क्या नि।
त्यो त्यही सेफ्टीको लागि राखेँ कि मैले। ओहो दुख्यो रे,
ढुङ्गाले उछ्यो क्या।
कुन ढुङ्गाले लर्काएर त्यता लग्यो नि यार।
ढुङ्गा लड्केर हो क्या।
ठ्याक्करिका जसी रामेको यो उकालो लिएर र थर्र यहाँदेखि आयो है, त्यहाँ रोको बाइकले। यतादेखि कति छ रे टाइम
फेरि माथि हो क्या अब यहाँनिर यस्तो।
अब हिँड्न बाइक रोकेर अब जानुपर्ने हुन्छ ब्याग लगेर है गाइज हो। त्यही हो, बाटो चाहिँ आँडे बारे नै रहेछ। म जिन्दगीमा आन्नमा यहाँ पुग्ने। जो बाइक प्या पारेर रोकेको थियो, तर चाहिँ यस्तो ठार्रै त थिएन नि उकालो नि, नभए यस्तो भइरहेछ त रुने।
थारै मात्र भ्याएपछि थारै त छ तल भने थारै मात्र भ्याएपछि गइहाल्थ्यो यो बाटो बाटै।
अब मैले हेलमेट लगाएको है, म त थार्रै पनि देख्दिनँ किन रामेको न त्यो पछि पो देखेँ। अब बाइक हामीले यहीँ पार गर्छ है, पछि त ऊ पनि लगाइसक्यो। अब यही हो भ्यू। अनि मौलाकोट चाहिँ माथि हो। अब जाऊँ न त माथितिर। एकदम हेलमेट लगाएको छु मैले। ह्यान्डल लक चाहिँ लगाउनु चाहिँ पर्छ ल गाइज हो। यस्तो न रातमा टसम लागेर चाहिँ यार इन्जिन चाहिँ बबाल तात्या छ ल। ल ह्यान्डल लक पनि भइसक्यो, जाऊँ न त बिस्तारै। त्यही हो नि डाँडा नि, पारि घर पनि रहेछ त यार वरपर। अनि यस्तो ठारीमा कहाँ जान्छ कि यार बाइक। यो मेरो पसिना निक्ल्यो होइन, म जिन्दगीमा अर्कोचोटि मौलाकोट आने छैन, यो मेरो कसम हो, कसम मान्न म हिँड्दै आउँछु तर बाइक लिएर आउन्न। हेर न यहाँ बाटो कस्तो छ, यहाँ ढुङ्गाहरू हो। यहीँ हो कि नि बोकेको होइन, यहाँ होइन, तल यो ऊ पारि।
हेर्न
मेरो हाइट सानो छ नि त, त्यो खुट्टा पुगेन राम्रोसँग। यो लम्बो छ, यो चढाएर मैले पछि रोकेर तल लग्यौँ। यही डाँडा मौलाकोट भन्ने आँडे बारी जस्तो बाटो यस्तो कहाँ हिँड्छ। यसको मतलब म प्रो राइडर भइसकेको रहेछु गाइज हो। यस्तो पनि लिएर आएँ। जाँदाखेरि कसरी जाने हो, घुम्टी लास्टै उठ्यो क्यारे, सानो बिस्तारै जानुपर्छ। हाँडाखेरि कति टाइम लाग्यो, आधी घन्टा, जाँदाखेरि 1 घन्टा लगाएर पनि जाने। यो के को रुख हो यो नाङ्गे
चिउरा होला।
चिउरा? अहिले सिजन फल्दैन
यो 5 वर्षको
हो र, फलेर पनि। ल गाइज, यो किराहरूको आवाज हामीले सुनिरहौँ। अब हिँड्न माथि हो रे, ब्याड लक टाल्चा लगाइरहने। मन्दिर चाहिँ त्यही हो, बस्ने ठाउँ पनि रहेछ, अझै माथि रहेछ त बड्डा। अस्ति यो आउलान चाहिँ बाटो राम्रो छ भन्छ, आँडे मारी जस्तो रहेछ म आउलान। यति पनि हिँड्न सक्दिनँ त बड्डा म त, खै बाइक चलाइ चलाइ थाक्या हो कि के हो त्यो बुझिसकेको छैन मैले। हरायो भनेको थियो कि त्यो ढुङ्गालाई। अब गाइज हो, हाम्रो जान भनेको कता अरे,
त्यहाँ टुम्कामा
त्यहाँमा टुम्कामा। त्यही त हो, हिँड्ने छ क्यारे। बाइक तल छ, यो बाइकले केही नहोस्, यो जङ्गलमा को होला र होइन। गाइज हो, मौलाकोट भनेको त्यो माथि टुम्का अरे, भटकिनु पर्ने रहेछ त।
मलाई त यो पनि हो।
यो हेर गाइस, यहाँ चाहिँ ग्राउन्डहरू एउटा है, अनि त्यहाँ माथि हिँड्नु पर्ने भयो। बाइक यहाँसम्म आउँछ होला होइन, ठिक छ। यस्तो बाटोबाट यस्तो लिएर आइन्थ्यो। अब यहाँदेखि हामीले चाहिँ सर्टकट सानो बाटो जानुपर्ने हुन्छ। हेर त अब एकछिन हिँड्यो रे, हिँड्न सकिन्न, हिँड्न नआसुने है गाइज हो। हाम्रो घाँसपातको बाटो हुँदै ल यो मेरो पैसा घोराइ बजार छ होइन, त्यही त हो। अझै माथि छ यार हेर बाटो, अब यो माथि मर्ने छरेर मर्ने जस्तो ठाउँ रहेछ बट्टा गाउँ जस्तो। बिस्तारै बिस्तारै जानुपर्छ हात टेक्दै। हेर हात समाटेको छु, त्यो पनि जान्छ कि होइन। ल अब चाहिँ ल आँखा रिङ्गो त यार मेरो त। मौलाकोट यो भयो, यताको भयो। हामीलाई कहाँ जान्छ टपमा बलै यही रहेछ। माथि ट्याङ्की रहेछ गाइज हो।
ट्याङ्की खाली,
यो
ट्याङ्की खाली छ, पानी छैन।
त्यस नभन्न यहाँ। This is the Ghorahi बजारको भ्यू। हेर टोले कटा बिउ भने छुटेको थिएँ। यहाँ ट्याङ्कीमा पानी पनि रहने रहेछ। उता रे त्यो डाँडाको उता पुग्यो होला सायद। जिन्दगीमा आन्न रामेको नाति 3-4 चोटि भनिसक्यो न गाइज, म साँच्चै आन्न। तल्लो बाटो खोइ कता जान्छ, अर्को लेकतिर जान्छ क्या उतातिर खुसी परेको छ है गाइज हो। जसी भ्यू यसले हेर्दै आँखालाई शान्ति बनाएर हिँड्नुपर्ने हुन्छ। पसिना निक्लिएको छ खलखल होइन। यो त हिँड्छ, म चाहिँ हिँड्दै हिँड्दैन हिँड्दिनँ। कता हो चाहिँ
माछा भयो के नाच्या छ।
पानी लिएर आइरहेको रहेछ। र त त्यति त्यहाँ पनि यस्तो ठगाइ लाग्छ। मेरो बाइक खोइ चोरिदिएको क्या अरे कि। यहाँ चोथ्रा होइन, चोथ्रा होइन, यो के भन्छ अरे कि चोथ्री हो नि? अरे मसिना, मसिना होइन, मसेना त अर्कै कालो कलरको हुन्छ।
चोत्रा हो
यो चोथ्रा, चोथ्रा फलाएन न, चोथ्रा खाने हुन्थ्यो।
चोत्रा।
मेरो बिराम भएर मेरो इम्युनिटी पावर सबै फिनिस गरिदिइसक्यो रोगले, रुगाले होइन गाइजु। कहाँदेखि हिँड्ने जोस लाग्छ त यार। फाइनली आइयो होइन डाँडामा। फाइनली आइयो गाइज हो। अनि यो के को रुख त चोप्छ त, के भन्छ होला, क्याक्टस। यहाँ चाहिँ क्याक्टस। मेबी म गलत पनि हुनसक्छु होइन। अनि यहाँ चाहिँ चर्च छ, किराहरू कराइरहन्। ओए मा डाइनो, त्यहाँ पनि मन्दिर छ, त्यहाँ पनि मन्दिर रहेछ त। अनि त्यतातिर चाहिँ पुरै स्वर्ग आफिल हुन्छ होला, तर म जान्न, म यहीँ थाकिसकेँ। किराको नि करान बड्डा। मेरो साँच्चै भन्नुपर्दा मुटु डह्रो ढुक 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 गरिरहेको छ, हातमा किडनी दुखिरहेको। तेरो केही भएन? यहाँ त यो फोहोर व्यवस्थापन यस्तै खाल्टा गराएर गर्नुपर्छ ल। कता यो मौलाकोट
ए हो कि तेरो मौलाको
हो र?
होइन। आज त लास्ट जालाङ बैठे जस्तो डह्रो पानी परेर मासु बादल गरेर एक केही भ्यू देखिन सकेन।
त्यही भ्यू हो। त्यो भएर म आएन, मलाई थाहा थियो। त्यो दिन फेरि आजतिर म गएँ घर दाउरा, त्यहाँ पनि पानी पऱ्यो। मेरो उता परेको थिएन कि यतातिर पऱ्यो क्या। फर्किँदाखेरि नि यही बाटो फर्किनु पर्ने मैले आम भनेर आयो, म त यो आन्न थियो होला। मै यो रामेको नातिपट्टि ओए लड्के लास्ट गाइजो। अब भ्यू देखाउँछु ल म। हेर मौलाकोट गाउँ त्यो हो खासमा मौलाकोट, मौलाकोट रे बट्टा यो मौलाकोट होइन, यो मौलाकोटको डाँडा हो यो। जाउँ के भयो है? हाँ
त्यो बाइकमा
छैन र बाइक?
के गर्ला खाने, फोटो खिच्दा के गर्ला खाने।
केटीहरू हुन्
केटा केटीहरू छन् कि।
यिनीहरू पनि यहीँ आउलान्। जाउँ ल, आइज। लग लागेको छ र म चाहिँ कहाँ लगेर जालान् बाइक? कि के गरेर राख्न्? मुजी
आइज आइज आइज।
मेरो बाइक चोर्दै लान् र फेरि म रुँदै हिँड्नु पर्ला क्या।
फोहोर व्यवस्थापन मैले भनिरहेको थिएँ, हेर यहाँ भइरहेको छ व्यवस्था। अनि यो खोलेर चाहिँ म त भित्र चलिहाल्छु, बालै लाग्दैन म चाहिँ। यो कसको के हो गाइज हो? यही डाँडा त्यता चाहिँ जान्न म चाहिँ। यो चाहिँ हिँड्न राखेँ ल गाइज हो।
ओइ त्यो हेलमेट।
छर्रे लाग्यो यार, हेलमेट छर्रो भनेर यता रोकिन्न चाहिँ। हेर न मेरो मोटो सेताको टाइपको। सबै तैँले नि बुक गिटार पनि सबै गिटार मैले जस्तो म त्यहीँ गएर भिडियो बनाउँछु होइन, बनाउन म जस्तो पनि डर लाग्यो मलाई। जुत्ता लगाएर आएको छु, लड्केर जाक्यो भने जाक्के जाक्के। गाइज हो डर लाग्यो मलाई त। बिस्तारै बिस्तारै जान्छु म।
मलाई यहाँबाट आउँछ अब
के आउँछ
भ्यू, यहाँबाट आउँछ अब।
हो र? जाला चाहिँ म चाहिँ। हेर भ्यू गाइज, मौलाकोटको डाँडा। तल कपालहरू पनि आइरहेको थियो होइन। म चाहिँ यहाँ बस्छु, मेरो आँखा रिङ्गिहाल्छु। तिन चारवटा आइरह होला सायद। ल गिटार दिएँ, म बजाउँछु गिटार। टक्क भ्यू चाहिँ यही हो।
फोटो खिच्नु मलाई बनाउनु।
यो म चाहिँ त्यहाँ गएर फोटो खिचिरहेको थिएँ गाइज, मेरो त साथै गइगयो यार। लामो भिड चाहिँ डह्रो रहेछ त बड्डा। घन्टै जान्नु म त्यहाँ गएर फोटो खिच्दिनँ, हिँड्न अब खिच्छु खिचे पनि। अब हिँड्न बसेर गिटार बजाउँछु म चाहिँ। डर लाग्छ नि हो my lord, यतासम्म आइयो। तर म हिँड्न बसेर गिटार बजाउँछु होइन, किन थकाइ लाग्छ बड्डा यस्तो। अब त्यही हो है गाइज हो भ्यू चाहिँ। This the Ghorai बजार। यो यतातिर चाहिँ माथिको ऊ है, साइडतिरको हो।
यस्तो नि यहाँ बसेर बनाउनु पर्छ है मलाई।
म बस्छु कि तैँले यतातिर भिडियो बनाइदिएलास् ल। ल त्यही हो है गाइज भ्यू चाहिँ। तिमीलाई देखेर भन्ने राजु लामा सरको म गाना गाइदिन्छु ल। भ्यू हेर्दै ओ जालास जालास।
जाने जाने चिन्ता नगर।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोवनलाई देखेर किराँती गाँसेको, किराँती गाँसेको। यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी। ओ यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाशैभन्दा बेसी, थाहै नपाई बसेछ माया आकाशैभन्दा बेसी। खाउ कसम लौ आज देउराली भाकेर, खाउ कसम लौ आज देउराली भाकेर, नमारे माया आउँछु म फर्केर, नमारे माया आउँछु म फर्केर, आउँछु म फर्केर। ए त्यो चिल्लो गाडी म परे तलको सडक, तिमी महँगो फरारी गाडी, म त अड्केको टरक, कहाँ पुग्ने हो जीवन, गाह्रो भयो तिमीलाई बिर्सन, कसरी सम्हालौँ यो मन, धरती र आकाश जाने नै हो र म भेट्दा साथै जान्थ्यो, प्राय समय अँगालै हुन्थ्यो, पिराती साँच्या थियो अनि माया गाँस्या थियो। तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है। गाइज, अब हाम्रो फर्किन आँटेको मौलाकोटको डाँडालाई बाई बाई भनेर हेलमेट पनि लिएर होइन। त्यही हो, फर्किँदाखेरि कसरी फर्किने हो भन्ने सोच आइरहेको छ मलाई, तर फर्किन्छ मलाई बिस्तारै बिस्तारै। हेर चार खुट्टीबाट हिँडिरहेको छु। मलाई के फोबिया भन्छ नि त, त्यो हाइटदेखि डर लाग्छ त, त्यो फोबिया छ क्या रामेको नाति है। आँखा रिङ लाग्यो, त्यो मैले फोटो पनि खिचेन। अब हाम्रो चाहिँ यहाँदेखि लाग्छ क्या अरे, त्यही हो। ल है गाइज हो, ग्वाला जान पनि सुरु भइसकेको छ यो ठाउँमा, हाम्रो फर्किसक्यो। अनि यहाँ बाइक लिएर आएर चाहिँ तिनजना आएको थियो नि, त्रिपल लोडिङ पनि तानो रहेछ त यार एफजेडले। वाह, what a surprise. एकजना यति साथी होला कि होइन। गाइज हो, अब हामीहरू चाहिँ फर्किन्छ। तल बाइक बा ठाउँसम्म देखाइदिन्छु म, बाइक सलामत छ कि नै होइन। त्यही त हो, झर्दाखेरि नि हस्का लाग्न लाग्यो मलाई त, खुट्टा आफै हिँडिरहेको छ हिँड्न त। हेर्न सक्छु उमेश भाइले गाई लखतिरहेको छ एउटा। तिनजना भन्थ्यो त, स्कुटीले तानेन होला, स्कुटीले एउटा चाहिँ यहाँ राखेँ, एउटा बाइक चाहिँ लगेर गएर छन्। हामीले आरडीसम्म चाहिँ लिएर आएको थियो है, हाम्रो बाइक चाहिँ त्यही छ क्या अरे होइन गाइज हो। अब यहाँदेखि चाहिँ कसरी फर्किने हो, म त सही बाइकसँगै जान पाऊँ भन्ने मेरो आशा हो होइन, मेरो चाहना हो, मेरो ड्रिम भनौँ। अब ओएमजी नहाने चाहिँ भाइले चाहिँ हान्दैन क्यारे भन्थ्यो र डह्रो डराउनु रहेछ नि कि। खै मुला, मैले लामो कपाल पालेर हो क्या कि के हो, रातो कपडा लगाएर नआएर नि ठिक गरेर रहेछ, नत्र गाईले माटो देख्यो कि अट्याक हानिदिइहाल्थ्यो क्यारे नि। हो, रातोमा अट्याक गर्छ नि, रातो कपडामा अट्याक गर्छ होइन? हो र, नयाँ कुरा थाहा पाइयो त गाइज। यहाँ फिल्डमा बाइक राख्छ है त, तर कसरी लग्ने हाउ। अब चाहिँ बाइकले फर्काएर यहाँदेखि हामीहरू घरतिर लाग्छ ल गाइज हो। त्यही हो, कन्डिसन चाहिँ ठिकै छ होला। अब गाइज आजको लागि यति, बाई बाई, भेटौँला अर्को भ्लगमा।